चाहिँ यहाँ गेजिङबाट आउँदै यहाँ एकछिन लेप्चे कोलोनीमा कि आमाहरूकोमा निस्केको नि त। यस्तो यहाँ यस्तो घुम्दै घुम्दै आएको कि कतै बुढी मान्छेले मकै लैजा भनी पो हाल्छ कि हेर्नुहोस् न। हाम्रोतिर त भर्खर आउँदैछ यहाँ मकै। बुढी मान्छेले छोरालाई माया लागेर मकै पो दिइहाल्छ कि भनेर आशमा आएको नि। गाइस, हेर्नुहोस् न, मकै पुरा छ मकै हाम्रो आमाहरूको लेप्चेमा। अहिले म आमा पनि देखाउँछु तपाईँहरूलाई। हाम्रो आमाले चाहिँ यसरी बाख्रा पनि पालेछ है। खसीहरू ठुल्ठुलो छ है, म पनि पठाएको। हो, बाख्राहरू पुरा छ कि बाख्रा पालन पो गर्छ है हाम्रो बुढी मान्छेले। यस्तो छ है। यो चाहिँ मेरो आमा हो नि त, बुढी भयो। यहाँ मकै नाता नातिनीहरूलाई मकै पठाइदिने अरे कि। अन्त
बुढी भन्यो है, छोराहरू त कतो कतो छ।
र आमा चाहिँ उहाँ हुनुहुन्छ है।
मकै काटिदिँदैछु छोरालाई।
मकै। पछि टुसा, आमाहरूलाई चाहिँ टुसा ल्याइदिनु अरे नि त। यी गाइस, म चाहिँ मकै पुरा कुतुठा जस्तो यी हरियो मकै हेर्नुहोस् न, एक झोला 20-30वटा चाहिँ मकै बोक्यो है गाइस। अब लाग्यो केटा राबोङतिर। ल गएको ऊ आमा माथि हो, ऊ छोरा नातिहरूलाई मकै। ल हिँडेको होइन, भिडियो बनाउँदै हेरेको। ल गएको। ल गाइस, म चाहिँ अब यहाँ कोलोनी, हिङदाम कोलोनीबाट निस्केको नि त मकै लिएर है। आमाले मकै लानु अरे, अन्त यी मकै लिएर आएको है गाइस। ल।